जय मङ्गोल सम्पूर्णलाई। धन्यवाद केन्द्रीय प्रवक्ता छेनलाई। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको कार्यालय उद्घाटन कार्यक्रम समारोहका सभा अध्यक्ष चन्द्र बान्तबाज्यू, केन्द्रीय प्रेसिडेन्ट श्रद्धेय बुद्धलाल मेचेज्यू, केन्द्रीय सचिव मूल सचिव सन्तोष तामाङज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण केन्द्रीय सदस्यहरू लगायत प्रदेश सभाबाट उपस्थित हुनुभएका प्रदेश सभाका सम्पूर्ण पदाधिकारीज्यूहरू र जिल्ला सभाबाट आउनुभएका सम्पूर्ण जिल्ला सभाका अध्यक्षहरू तथा उपस्थित हुनुभएका बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई स्वीकार्नुहोस् मेरो जय मङ्गलको न्यानो अभिवादन।
जय मङ्गल।
पाइलाहरू होइन चाल्ने क्रममा म आज यो माहौलमा आइपुग्दा होइन, स्पेसली प्रेसिडेन्ट दाईको अगाडि, मेरो बाबा अगाडि पनि म फर्स्ट टाइम यहाँ बोल्दैछु होइन। सायद मेरो स्वरहरू पनि कामिरहेको हुन्छ होला होइन, आँट गरेर आएको छु। एकदमै खुसी लागेको छ, आफूले आफूलाई गर्व फिल गरेको छु होइन, महसुस गरेको छु। किनभने म अब यो मङ्गोल नेसनल अर्गनाइजेसनमा जोडिँदा थोरै समयमा छिटो यो समयसम्म यो स्थानसम्म आउन पाउँदा चाहिँ एकदमै भाग्यमानी ठानेको छु आफूले आफूलाई होइन। अनि यो आजको कार्यक्रम होइन यसरी उद्घाटनमा आफूले आफूलाई के अरे एक पाइला होइन, एक पाइला भन्दाखेरि मङ्गोल अर्गनाइजेसनका लागि चाहिँ ठुलो पाइला चालिराखेको एकदमै महसुस भइराखेको छ होइन। अनि अरू सबै कुरा भन्दाखेरि पनि मेरो ठुलो के अरे त्यस्तो सपना के पनि थिएन होइन। पहिला म एउटा खुसी परिवार छोराछोरी भएर आफ्नो एउटा आनन्द खालको एउटा जीवन भए हुन्छ भन्ने खालको सोच भएको मान्छे आज मङ्गोल नेसनल अर्गनाइजेसन गोपाल गुरुङज्यू, महामानव गोपाल गुरुङज्यूको दर्शनले गर्दाखेरि मेरो अहिले सपना यति ठुलो भएको छ। म मात्र होइन, मेरो परिवार मात्र होइन, मैले मेरो यो सम्पूर्ण गाउँ धादिङ गाउँ के अरे जिल्ला प्रदेश सभादेखि लिएर सम्पूर्ण देशैभरिको लागि इभन मङ्गोल नेसनललाई इन्टरनेसनल्ली मैले सोच्ने अवस्थासम्म म पुगेछु भनेर मलाई आफूले आफूलाई गर्व फिल हुन्छ होइन। अब यहाँ यसरी तपाईँहरूको अगाडि सबैको अगाडि एकदमै खुसीको साथ मेरो आवाजहरू राख्ने अवसर दिनुभएकोमा अर्गनाइजरलाई, टिमलाई एकदम एकदम धन्यवाद भन्दै अब अहिले प्रमुख अतिथि, विशेष अतिथिहरूबाट होइन एकदमै धेरै धेरै कुराहरू, ज्ञानहरू होइन मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा के कस्तो हुँदैछ त्योहरू सुन्ने अपेक्षाका साथ मेरो भनाइहरूलाई यहीँ राख्दै अर्को बसाइमा अझै इम्प्रुभ गर्ने प्रतिबद्धताका साथ म बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।